नमस्कार दर्शकहरू, फेरि स्वागत छ है। आजको फर्स्ट बने चाहिँ हाम्रो यो बल्खु आइपुग्यौँ है। अझ पनि याङ्गोमा खासै राम्रो छैन। कति 400 उठ्नुपर्ने, 400 चान्चुन उठ्नुपर्ने ठाउँमा 319मा आएको छ भने त यहाँ 8 किलोमिटर छ। अब यो हाम्रो यो त इनड्राइभ त मरिहाल्यो, बज्दै बज्दैन। पोहोर पालि भए कस्तो दामी कमाएको थियो है। इनड्राइभमा यस्तो भट्टाभट टिप पनि लाग्ने होइन, अनि डेढी पनि हान्ने, कस्तो दामी थियो। अब यसपालि हेर्नु त न टिप लाग्छ न केही छ। हिजो पनि 1 बजेतिर पछि चाहिँ लाग्यो होला टिप सायद है। आज पनि हेरौँ अब के हुन्छ। आज पनि बेलुकासम्ममा अब राम्रै भयो भने ठिकै हो। खास त अब तिहारमा 10,000 भन्दा माथि माथि कमाउनु पर्ने हो, अस्तिको हेरेर, अस्तिको साल हेरेर। अब यो सालमा चाहिँ त्यस्तो राम्रो होला जस्तो देखिनँ मैले। मान्छे नै नभयो कि के हो के हो योपालि चाहिँ हेर्नु न, खासै टिपै छैन भनेर। यो ल आयो एउटा दक्षिणकाली रोड भनेर आयो। ओहो, दक्षिणकाली मन्दिर रहेछ, क्यान्सल हान्नु पर्यो। अब काम छैन यो फेरि, किन भन्दाखेरि यसले पैसै दिँदैन कि। दक्षिणकालीको कति कति दिँदो रहेछ हेरौँ है, अनि त्यसपछि विचार गरौँ ल। अलिकति पैसा पुग्ने रहेछ भने जाउँला, नभए नजाउँला। ल साथीहरू बेलुकासम्म हेरिरहनु के हुँदो रहेछ है, हेरौँ। खासै राम्रो छैन पहिला जस्तो। 10,000 त कमाइयो हिजो बल्ल बल्ल, तर त्यो बल्ल बल्ल कमाएको हो कि, एकैछिनमा कमाउनु पर्ने हो यो दसैँ तिहारमा, त्यस्तो टाइम लाग्नुपर्ने हो। खै योपालि के भयो हेरौँ अब के हुन्छ बेलुकासम्ममा। ल साथीहरू अहिले एकछिनमा फेरि अपडेट आउँदै गर्छ, हेर्दै गर्नु, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु, अनि सबैलाई धन्यवाद भन्दै यो भिडियोको सुरुवात यहीँ गर्न चाहन्छु। ल साथीहरू मैले चाहिँ यो एउटा ट्रिप क्यान्सल गरेँ है, किनकि हाम्रो दक्षिणकाली 16 किलोमिटर रहेछ, कम्तीमा नि 900 जति उठ्नुपर्ने, 520 रुपियाँ देखाइरहेको रहेछ। मैले चाहिँ क्यान्सल त हानेन, स्टार्ट गरेर सिधाइदिएँ। पैसा हेर्नलाई स्टार्ट नगरेर नदेखाउने रहेछ। अब भोलि पर्सि त स्टार्ट गर्नुहुन्न, सिधै क्यान्सल गर्ने हो। अहिलेलाई चाहिँ अब स्टार्ट गर्न मिल्यो होला सायद है। यहाँ हेर्नु है, कहाँ खै देखाउँ भनेको, मलाई पनि यो राम्रो चलाउन नआउने भएर हेर्नु न कहाँनिर छ यो होला टिप, ए यहीँ हो। ल हेर्नु त, अलि लाज सरम हुन्छ नि यार। 18 किलोमिटर 900 उठ्नुपर्ने ठाउँमा दिन्छ। ओहो, अझ यो पनि खै कहाँ गयो? ए यही रहेछ। मैले यहाँ स्टार्ट गरेर अफ गरेको भएर जम्मा कति देखाउँदो रहेछ खै, 142 देखाउँदो रहेछ। यो 500 मात्रै देखाइरहेको थिएँ दक्षिणकालीको। यहाँ स्टार्ट गरेर अफ गरेर हेर्नु नहुने रहेछ, नत्र यसरी 4 रुपियाँ काट्दो रहेछ। ठिकै छ, 4 रुपियाँ काट्यो नि अलि लाज हुन्छ नि है। 9 किलोमिटरको, ए कति 16 किलोमिटरको 900 उठ्ने ठाउँमा कमसेकम 800 त दियोस् न, 800 दिए पनि चित्त बुझ्छ नि होइन। ल त्यस्तो छ क्या। अनि कहाँबाट हुन्छ त? ल साथीहरू तपाईँले हेर्नु त भयो होला है यो हाम्रो सर्ट भिडियोमा, यसो लङ भिडियोमा पनि राखौँ भनेर कि एकदम कोही कोहीले हेर्नुहुन्छ नि त। अब मेरो त एकदम फ्यामिलीवालाहरूले हेर्नुहुन्छ है, उहाँहरू अब अलिकति राम्रो भनौँ न परिवारको मान्छेहरूले हेर्न सक्नुहुन्छ। यतिखेर चाहिँ म दक्षिणकालीबाट यो बल्खु दक्षिणकाली पेट्रोल पम्पबाट चाहिँ यहाँ आएको थिएँ, यो ग्रान्डी हस्पिटलनिर। उठ्नुपर्ने 600 है, 11 किलोमिटरको उठ्नुपर्ने 600 थियो, तर यहाँ हाम्रो उठेको छ 400। यस्तो चुतिया बनाइरहेको छ कि। अब तपाईँहरूलाई म के भन्न चाहन्छु, दक्षिणकाली नजानुहोस्, नगरकोट नजानुहोस् है, जति टाढा छ नजानु होला। किनकि नगरकोट अघि भर्खर मैले हेरेको थिएँ, अब बल्खुबाट कहीँ होला दक्षिणकालीको कुनै ठाउँमा, उहाँ चाहिँ उठ्नुपर्ने थियो 900 जति है, उहाँले चाहिँ दिइरहेछ 500, अनि त्यसमा 400 घाटा, यसमा 200 घाटा, यसरी घाटै घाटा गरेर उहाँहरूले अब एक टिपमै 600 400 500 घाटा गरेर हामीलाई बोनस दिएको अर्थै हुँदैन कि। बोनस दिन्छ उहाँहरूले 100 रुपियाँ, अनि त्यो 5 टिप हान्नु पऱ्यो, 5 टिपमा पनि अझै घाटा हुँदै हुँदै गयो भने के गर्ने हो कि होइन भन्नु त। उहाँहरूलाई चाहिँ अब के भन्ने, जति हामीले कम्प्लेन गरे पनि, जति जे गरे पनि उहाँहरूले हाम्रो कुरै सुनेन है। अस्ति भर्खर कम्प्लेन गरेको थियो हाम्रो साथीभाइहरूले त्यहाँ गएर, अह सुन्नु भएन। अब यिनीहरूलाई के भन्न चाहन्छु भने उच्च सम्मानको स्वरूप उहाँहरूलाई जिमु भनेर भन्न चाहन्छु है। जिमुन सञ्चालकज्यू, तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो है। यसरी ड्राइभर मार्ने काम, लगानीकर्ता मार्ने काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई अब उच्च सम्मानका साथ जिमु एप्सहरू भन्न चाहन्छु है। म चाहिँ अब नराम्रो शब्द मिले यो प्रयोग गरेर गाली गर्न मिलेन उहाँहरूलाई, जति भन्दा पनि सुन्नु भएन, जति भन्दा पनि बुझ्नु भएन। यस्ता यस्ता पागलहरूले चलाएको एप रहेछ यो, के गर्ने अब, हामीलाई ड्राइभर मार्ने मात्र काम भयो साथीहरू, के गर्ने अब, म अलिक भन्न सक्ने केही पनि सकेन। ल बेलुकासम्म हेरौँ न, कभर भइहाल्छ कि है। हिजो जस्तै 4000 भयो भने कभर हुन्छ कि, किनकि अब मैले 23 टिप हालेँ भने मैले 2 टिपको 2 किलोमिटरको हिसाबले पनि लिन जाँदाखेरि 40 किलोमिटर त मैले गाडी लिनै गएँ कि उहाँहरूलाई लिन जाँदा 40 किलोमिटरको हाम्रो कति तेल खान्छ अब हिसाब गर्नुहोस् है। 600-700को त तेलै खायो होला होइन, 600-700को तेल खायो।
अब के भन्ने खै, म भन्नै सकेन। ल साथीहरू, एकछिनमा फेरि अपडेट हुन्छ है। यस्तै हो, दुःख भए पनि सुख भए पनि गर्नै पर्ने रहेछ आखिरमा। यहाँको पागलहरूले यो मान्छेहरूले बुझेन हाम्रो समस्यालाई। त्यत्रो हामीले गएर त्यहाँ, मैले त नभन, हाम्रो साथीभाइहरूले गएर त्यत्रो सूचना दिँदा होइन, त्यत्रो कारबाही हुन्छ भनेर भन्दा पनि डराएन यिनीहरू। अब के भन्नु मैले, अब सरकारै गतिलो नभएपछि दुःख पाउँदो रहेछ। बाआमा नै गतिलो भएन भने छोराछोरीले दुःख पाउँछ भन्ने हो, यही रहेछ कि हाम्रो अभिभावक जुन सरकारमा बस्नुभएको उहाँहरूले नै केही बोलिदिनु हुन्न भने अब हामीले के भन्ने, छोराछोरी भयौँ हामी उहाँहरूको है, उहाँहरूले हाम्रो कुरै बुझ्नु भएन। ल ठिक छ, धन्यवाद हाम्रो सरकारज्यूलाई पनि यसरी दुःख दियो। ल साथीहरू, आज चाहिँ अलि भाग्यले साथ दिएन भन्नु पर्ला है, किनकि आजै 3 बजिसक्यो है। 3 बजे पनि हाम्रो बल्ल ठ्याक्कै 11 टिप गरियो। 4 5 6 7 8 5 घन्टामा अब कति टिप गर्नु पऱ्यो, 11 भनेपछि 9 8 टिप गर्नु पऱ्यो। सक्छ कि सक्दैन हेरौँ है त साथीहरू, हेर्दै गर्नु। अहिले एकछिनमा आयौँ। जस ठ्याक्कै 1100 चाहिँ 1750 हो है, अहिले बढेको छ नि त, मैले त बिर्सिरहेँ। अनि याङ्गोले अलि नपुग्ने नपुग्ने गरेको छ है, अहिले पनि 13 किलोमिटर आएको, 800 रुपियाँ उठ्नु पनि 530 रुपियाँ उठाएको छ, यस्तो छ क्या। अनि यसको बोनस खाएर खासै काम चाहिँ छैन, के काम यस्तो टाढा टाढा आउँछ होइन त, यो टिप गरेर काम छ। साथीहरू, यो याङ्गोको एउटा एकदम राम्रो कुरा चाहिँ के रहेछ भने उहाँहरूले लोकेसन अलिक तल हानेको थियो है तिनचुली चोकमा। अनि त्यसपछि हामी यहाँ माथि आयौँ, अलि माथि 392 उठाएको थियो। अनि बढ्दो रहेछ यसमा चाहिँ, बढ्दो रहेछ, 447 भयो है। जस राम्रै भयो नि, अब बढ्दो रहेछ। त्यो हाम्रो इन्ड्राइभमा त जहाँ लगे पनि बढ्दैन है। अनि झगडै हुन लाग्थ्यो अस्ति एकचोटि, त्यस्तो हुन्छ कि कमसेकम यसले देखायो नि त होइन, आफ्नो जस्तो कति लाग्ने हो के हो भनेर देखायो, धेरै राम्रो भयो कि, नत्र नबढायो भए अहिले यहाँ मलाई कम टेन्सन भइरहेको थियो, अब के हुन्छ होला जस्तो भएको थियो होइन। जस बढेर यति आयो। अनि दिदीले मलाई अझ 50 रुपियाँ बढी नै दिनुभयो, दिदीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद है, तपाईँहरूलाई पनि धन्यवाद। ल साथीहरू, अब यहाँ खाजा खानु पऱ्यो। बिहान खाना खाने भनेको खाना नपाएर यस्तो तनाव, फेरि आज तिहार भनेर बिर्सेछ है। यस्तै हो, के गर्ने अब तिहारमा पसलहरू सबै बन्द। अब मोमो खाऊँ भने अघि बिहान भर्खरै मोमो खाएको, फेरि मोमो के खानु है, के खाने त खै साथीहरू, अब भेट्दै भेट्दैन हेर्नु न, खानेकुरै भेट्दैन कि यो दसैँ तिहारमा चाहिँ यही एउटा समस्या हो भने जे छ त्यही खाइदिनु पऱ्यो। अब नभेट्यो भने के गर्ने, मोमो भेट्यो मोमो खाइदिनु, जे भेट्यो त्यसलाई। यहाँ हाम्रो काका भतिजको पसलमा गएर खाऊँ है त। ल यसको राम्रो पोइन्ट यही रहेछ है साथीहरू, एकदम खुसी लाग्यो जस बढ्दो रहेछ। ल अहिले भेटौँ एकछिन फेरि। ल साथीहरू, म चाहिँ अघि घर गएको थिएँ है, भिडियो अपलोड पनि गरिदिएँ, तपाईँहरूले हेर्नुभयो होला। आज कस्तो भयो भने अलिक टाढा टाढा गयो कि, धेरै टाढा टाढा गयो, अनि सकेन आज धेरै टिप पुऱ्याउनै सकेन। हेर्नु न यहाँ हेर्नु त, धेरै पछि 14 घन्टा खटी होला है, धेरै पछि 19 टिप मात्र हान्यो, 3100 आयो। अनि एउटा कुरा के भने अघि 7 बजीसम्म मैले 14 टिप मात्रै हानेको थिएँ, 15 टिप हानेको भए 2500 बोनस आउँथ्यो नि त होइन। अनि त्यही पनि मैले गर्न कोसिस गरेको थिएँ, हुँदै भएन। अनि त्यसपछि अब कति हुन्थ्यो भने 5-6 6 हजार जति मात्रै कमाइ हुन्थ्यो होइन। अनि मैले चाहिँ अब भएन होस् खट्नु पऱ्यो भनेर अहिले फेरि खटेँ। 6000 भनेपछि बोनस अब हाल्दै छैन है, 6 3 9 हजार भयो है, 6 3 9 लगभग 10,000 भयो भनौँ न, 10,000लाई अलिकति कम छ। त्यही हो, अब धेरै खटेँ आज चाहिँ। अब घर जाँदैछु, आजै 9:30 भयो। अनि खानासाना खाएर निस्केको 11 बजीसम्म हानिदिउँ कि भन्ने प्लान थियो है। अनि 7 बजी भनेपछि 8 बजी निस्क्यो होइन, 7 बजी खाना खाएर 8 भनेपछि 9 10, 10 त बजेको छैन, 9:30 भनेपछि डेढ घन्टामा 14 भनेपछि 15 16 17 18 19, डेढ घन्टामा 5 टिप हान्दैछ है अहिले रातिको समय भएर। खत्रै लाग्यो कि आम्मामा, ए ननस्टप हान्दी। ल साथीहरू, यस्तै हो, कहिलेकाहीँ खट्नु पनि पर्छ होइन। खास अब पैसै पुगेन कि अघि म जम्मा कति 6000 मात्र कमाइरहेको भएर निस्किएँ, अब लगभग 10,000 कमाएँ, अब चाहिँ भयो है। जति भए पनि पुग्दैन मान्छेको जीवनमा। अब यस्तो तिहार जस्तो चाडमा हेर्नु न, यो याङ्गो अनि यो इन्ड्राइभ यस्ताहरू चुतिया कम्पनीले गरेर खत्तम गरिदियो भने पहिलाको तिहारमा यति खटेको भए त 20,000 कमाइसक्थ्यो, यसपालि चाहिँ खत्तम गरेर। अब भोलि हेरौँ, यहाँ हाम्रो इन्ड्राइभले डेढी दियो भने, यसले पनि डेढी, यो हाम्रो याङ्गोले पनि डेढी दियो भने अब राम्रै कमाउँथ्यो है। पोहोर पालि त मैले 6 घन्टा काम गर्दाखेरि टिकाको दिनमा 10,000 कमाएर घर फर्केको थिएँ।
कति गर्नु भनेर त्यतिखेर होइन, दिनको 10,000 कहीँ जाँदैन थियो कि है, त्यतिखेर पनि 10,000 भन्दा माथि माथि कमाइन्थ्यो। ल हेरौँ अब भोलिको दिन त कसले देखाएको छ र, भोलि के हुन्छ हेरौँला है। साथीहरूलाई अनि सबैलाई धन्यवाद। 14 घन्टा खटियो आज, धेरै पछि खुट्टा त अलिअलि दुखिरहेको थियो, यो हात दुखेको थियो कि दाहिने खुट्टा हान्दैन, अहिले चाहिँ अलिक खुट्टा दुख्दै आयो। ल हेरौँ अब बाटोमा यसो एक दुई टिप पऱ्यो भने लान्छु भन्ने प्लान छ, आयो भने आयो, आएन भने ठिकै छ। अब हेरौँ 3-4 टिप गर्नु पायो भने अझै खानु पाउँथ्यो है 3800। हिजो चाहिँ फेरि हेर्नु न कस्तो दामी भएको थियो है, हिजो 7 बजे नै 3800 हानिसकेको थियो बोनस, अनि बोनस हालिदिएको छैन है खातामा, यो सायद बिदा भएर होला, अब भोलि पर्सि कहिले खुल्छ त्यसपछि हालिदिन्छ होला। ल साथीहरू भोलि भेटौँला, सबैलाई धन्यवाद। सर्ट भिडियो पनि अलिअलि हालौँ भन्ने मुड आएर आजभोलि युट्युबमा सर्ट भिडियो हेर्दो रहेछ धेरै जस्तो मान्छेले, सर्टबाट पनि केही हुन्छ भने हालिदिउँ भनेर हालिरहेको छु। अब चित्त बुझ्दैन होला हजुरहरूलाई है, के गर्नु अब माफ गर्नु होला, यस्तै हो कहिलेकाहीँ। अब त्यसबाट पनि मलाई नै अलिक फाइदा हुन्छ कि भनेर राखेको हो है। अब हजुरहरूले दुःख नमानिकन हेरिदिनु होला। अब गल्ती केही छ भने यसो कमेन्ट समेन्ट पनि गरिदिनु न, अनि थाहा हुन्छ नि त होइन। खासै भ्युज चाहिँ जाँदैन, त्यही पनि अब मिहिनेत गर्दैछु, कुनै न कुनै दिन त अब राम्रो होला भनेर। अलिकति बढे जस्तो लागेको चाहिँ यो हाम्रो सर्ट भिडियो हालेदेखि, पहिला दिनको अब अलिकति 50 रुपियाँ जति आउँथ्यो भने अब 60-70 रुपियाँ बढे जस्तो लागिरहेछ। अब एक दुई दिन बढेर भएन, हेर्दै जाउँ, भर्खर 2-3 दिन त भने होइन यो हालेको, केही यो सर्ट भिडियो हालेको। ल साथीहरू भोलि भेट्छु, बाई सबैलाई धन्यवाद, नमस्ते, ह्याप्पी तिहार, सबै खुसी हुनुहोस्। विदेशमा जस्तै काम गरेर खटेको खटेको छु आजभोलि यो तिहारसम्ममा है। अब तिहार सिद्धेपछि चाहिँ के हुन्छ हेरौँला, तिहारसम्म खट्ने हो। ल बाई बाई, नमस्ते।